बाँझो खेतमा छट्के सलाम छ मायालाई पहिलो दिन।
दाजु नमस्कार।
धन्यवाद छ, नमस्कार छ।
हल्का बताइदिनु पर्यो कि नाम दाजु, टक्क लाएर। के रे तपाईँको नाम बताइदिनु न, नजानेको दर्शकहरूलाई, नथाहा पाएकोलाई टक्क बताइदिनु पर्यो।
एउटा सिङ्गर बनाउला भन्ने हिसाबको हो, झक्कड थापा संसारमै नभएको।
संसारमै नभएको मतलब के तपाईँको नि के हरायो र त्यस्तो लाग्यो मलाई नि, के यसो बताइदिनु न के कस्तो संसारमा नभएको मतलब।
अब चाहिँ संसारमै नभएको भन्दाखेरि अब त्यसको अर्थ बुझ्नुपर्ने हुन्छ।
अर्थ भनिदिनु पर्यो नि त, त्यस्तो हो नि त। त्यतिकै संसारमा नभएको भन्ने अनि अर्थ नभन्ने रे। ल भन्नु पर्यो अर्थ के हो।
अब देशमा भनौँ नि, अनि अहिलेसम्म धेरै राष्ट्रपतिहरू भए, प्रधानमन्त्रीहरू भए, राजाहरू भए होइन, कसैको नाम पनि झक्कड भनेर आएन होइन। त्यसपछि अब ज्योतिष मेरो नामै हेराउने ज्योतिषजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु होइन।
ए त्यस्तो अर्थ झक्कड मतलब संसारमा नभएको मतलब त्यो अर्थ रहेछ। ल ठिक। अनि दाजु आजभोलि जिन्दगी चाहिँ कस्तो चलिरह, कसरी बिताइरहनु भएको जिन्दगी, यसो हल्का बताइदिनु पर्यो नि त।
एकदमै लाइफमा मजा भइरहेछ हजुर।
ल ठिक छ, तपाईँको जिन्दगी यसरी नै बितिरहोस्। अनि दाजु मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो क्या, तपाईँ यति राम्रो मिठो स्वरले गाउनुहुन्छ होइन आजभोलि चाहिँ, अनि बच्चामा चाहिँ तपाईँ कस्तो हुनुहुन्थ्यो?
ऊ एकदमै मन्तरवाला क्या भूतको।
भूतको मन्त्रवाला हुनुहुन्थ्यो?
हजुर।
ओहो, त्यसो भए दाइ तपाईँलाई भूतको भाषा पनि त आउनु रहेछ। त्यस्तो मन्त्र आउने भए त गाउने मान्छेलाई चाहिँ भूतको भाषामा चाहिँ के भन्छ त, यसो हल्का बताइदिनु पर्यो के हाम्रो दर्शकहरूलाई, यसो हल्का बताइदिनु न त।
किचकेनी भन्छ होइन।
त्यो भन्दो रहेछ होइन गाना गाउने मान्छेलाई तपाईँको भाषामा। अनि दाजु तपाईँ यति राम्रो गाना गाउनुहुन्छ, यति ह्यान्डसम हुनुहुन्छ, अनि गर्लफ्रेन्ड चाहिँ कति बनाउनु भएको छ नि?
हजुर बनाइसकेको छु।
गर्लफ्रेन्ड चाहिँ
साँझसम्म 8-9 वटा भइसक्छ।
के हो दाजु पारा यार, साँसम्म 8-9 जना अरे भोका हुनुहुन्छ क्या? मतलब मैले भन्न खोजेँ आजभोलि धेरै एक 8, 9, 10 जना गराउनेलाई बोका हुन्छ नि कि ट्रेन्डिङ त्यही चलिरहेको छ, बोका हुनुहुन्छ क्या दाजु यार तपाईँ 8-9 जना अरे साँसम्म।
होइन।
हेर नि त्यहाँ हड्डी हाँसेको, बोका भन्दा नि हाँस्यो, त्यसको मतलब हुने नि रहेछ, हाँसे मतलब हो।
अब त्यो त भन्नु म सक्दैन।
ल दाजु कुरा चाहिँ धेरै भयो। अनि हाम्रो दर्शकहरूले एउटा टक्क गाना गाएर सुनाउनु पर्यो कि।
एका त मोबाइल तेरो, एका त रुमाल, तु छे मेरी मायादार, तु मेरी दिलदार। हाई कमल हाई कमल, कानमा डबल झुम्का, कानमा डबल झुम्का, हातमा मोबिल ठुम्का, काली जिन्समे तेरी लाल बनिया, ए ए ए ए, तेरी पसना देख के बुढा है गई मजाना।
वाह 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 दाजु यार कडा गाउनु भयो क्या यार त्यहाँ भन्दा नि। या त यार तपाईँ नेक्स्ट सिजनमा स्योर जानुहुन्छ यार, त्यसलाई बेस्ट अफ लक, क्या खतरा गाउनुहुन्छ। अनि यति सुरिलो आवाज चाहिँ कसरी निकाल्नुहुन्छ नि?
अब त्यो त भन्नु म सक्दैन कसरी होइन, त्यो चाहिँ अब मेरो भाग्यमै थियो होला जस्तो लाग्छ।
अनि दाजु यो झक्कड थापा बेकार छ, चुतिया छ, केही गानै गाउन आउँदैन, राम्रो गान्न भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ नि? कता कतिले भन्छन् नि, भन्थे त्यहाँ, मैले त्यस्तै सुन्थेँ, त्यही भएर सोधेको।
त्यो चाहिँ अलिकति गलत पारा हो।
त्यही त नि दाइ,
अर्कालाई चाहिँ त्यस्तो उ गर्ने होइन।
त्यही त, त्यो चाहिँ गलत हो नि त, कि आफूले गरेर देखाउने नि, आफूले गरेर त्यति गरेर नि त। अनि दाइ तपाईँलाई गीत गाउन सिकाउने गुरुहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि।
त्यसमा यो भिडियो हेर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि दाइ?
यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हस्त नमस्कार।